के अरे, त्यो ज्याक्सन हाइट भन्ने ठाउँमा चाहिँ पान खाएर थुक्दिन्छ नि भन्ने, त्यो साँच्चै हो कि क्या हो?
हो दाइ, म पनि गएँ दाइ ज्याक्सन 95मा चाहिँ गिभिङ टु सोसाइटी भन्ने सोच बनाएँ अहिले।
अगाडि बढ्दै जाँदा चाहिँ मेरो इनर्जी चाहिँ डाउन हुँदै जाने, कहिले पनि ब्याक नजाने, गोल चाहिँ त्यो ड्रिममा Napoleon Hill within a second हो, एकदम एकदम नाइस, भेरी नाइस है।
हजुर, me too दाइ। हजुर, very nice.
अनि यस्तो वेयर्ड मान्छे रहेछ यो त, म त खतरा मान्छे भन्दै पढ्दै गएको, लास्टमा त वेयर्ड कुरा गरेँ भन्ने सोचेँ मैले सुरुमा, होइन?
Weird but very powerful है।
हो, weird but very powerful in a positive way, होइन?
यस्तो ऐनामा हेरेर आफूलाई म कहाँ छु र चाहिँ आफ्नो यो मेन्टल पावरलाई चाहिँ एकदम स्ट्रङ राख्नको लागि चाहिँ I can do it.
हो। Pankaj भाइ, के छ तिम्रो हालखबर?
हजुर, एकदम सन्चै छु दाइ। हजुर, सन्चै हुनुहुन्छ?
मलाई एकदमै ठिक छ।
हजुर।
तिमी घुम्न गएको थियौ नि, कस्तो भयो तिम्रो घुमाइ?
हजुर, एकदम राम्रो भयो दाइ। मेरो योपालि न्युयोर्क घुम्ने प्लान थियो र न्युयोर्क घुमेर आइयो। 10 दिनको ट्रिप थियो, एकदम रमाइलो भयो।
वा, न्युयोर्क पहिलोपटक?
हजुर दाइ, पहिलोपल्ट।
कति भयो अमेरिका आएको?
म अमेरिका आएको 7.5 वर्ष भयो।
7.5 वर्षमा फर्स्ट टाइम।
हजुर,
म आएको 12 वर्ष भएर अहिलेसम्म जाने मौका मिलेको छैन।
मिल्छ दाइ, अब हजुर पनि चाँडै जानुहुन्छ।
के छ तिम्रो एक्सपिरियन्स, कस्तो रह्यो?
एकदम रमाइलो भयो दाइ। न्युयोर्कको चाहिँ एकदम हेभी ट्राफिक होइन, प्रायः ट्रेनमै घुमियो, गाडी लगेर एक ठाउँमा राख्यो होइन, त्यो ट्राफिकलाई एभोइड गर्न। त्यसपछि चाहिँ मल्टिपल ठाउँहरू गइयो, ब्रुकलिन ब्रिज होइन, टाइम्स स्क्वायर एरिया, त्यसपछि स्ट्याचु अफ लिबर्टी हेऱ्यो फेरीमा गएर होइन।
वा,
त्यसपछि चाहिँ हजुरको म्युजियम।
हिउँ पऱ्यो कि नै?
हिउँ परेन त, नेपाली वेदरले एकदम साथ दियो। नेपाली वेदर चाहिँ 40 to 50 फरेनहाइटमा थियो होइन। त्यो नर्मली न्युयोर्कमा एकदम चिसो हुने टाइममा पनि वेदरले चाहिँ साथ दियो भन्नुपर्छ।
अनि म जोसँग नि न्युयोर्कको कुरा गर्दाखेरि चाहिँ के भन्छन् भने, ओहो न्युयोर्क त जाने तर लास्टै हेभी ट्राफिक, एकदमै ड्राइभ गर्न गाह्रो भन्छ, तिमीलाई कस्तो फिल भयो?
हजुर हजुर हजुर, ट्राफिक चाहिँ एकदम हेभी हो होइन। त्यहाँ चाहिँ नर्मल अरू युएसको अरू ठाउँमा ड्राइभ गरेको जस्तो छैन होइन। एकदम एकदम गाडी पनि एकपछि अर्को गरेर राख्ने, साइड नदिने, हर्न त हजुरले हरेक कदममा सुन्नुहुन्छ होइन।
वा,
तर पनि एक्सपिरियन्स राम्रो रह्यो भनौँ न, त्यस्तोमा पनि ड्राइभ गरियो।
अर्को मैले एउटा अचम्मको कुरा सुनेको थिएँ, के अरे त्यो ज्याक्सन हाइट भन्ने ठाउँमा चाहिँ पान खाएर थुक्दिन्छ नि भन्ने, त्यो साँच्चै हो कि क्या हो?
हजुर, हो दाइ, म पनि गएँ दाइ ज्याक्सन हाइट चाहिँ। हामी बस्ने ठाउँबाट लगभग 15 मिनट वाकमा थियो।
ओके
त्यहाँ चाहिँ हजुरले भने जस्तै एकदमै क्याजुअल इन्भाइरोमेन्ट, जे भन्नुहुन्छ त्यहीँ। त्यहाँ पाँच छवटा नेपाली रेस्टुरेन्ट छन् त्यहाँ होइन।
ओके,
त्यसपछि चाहिँ हजुरको त्यहाँ पान किन्ने त्यहाँ मल्टिपल ठाउँ छन्। खाना खायो, पान खायो, हिँड्यो। त्यहाँ चाहिँ हजुरलाई एकदम काठमाडौँको गल्लीमा हिँडे जस्तै फिल हुन्छ।
तिमीले पान खाएर थुक्दियो?
थुक्न चाहिँ थुकिनँ, पान चाहिँ खायो दाइ।
ओके, ल 2 हप्तापछि तिमी घुमेर आएको छौ, तिमीलाई यो दाजुभाइ टक्समा फेरि welcome back है।
Welcome back. अनि हाम्रो अडियन्सहरूलाई पनि welcome to
हाम्रो अडियन्सहरूलाई welcome back to the second episode of Dajubhai Talks.
दाजुभाइ हजुर
Pankaj भाइ बल्ल आएको भएर हामीले लास्ट 2 हप्ता भिडियो हाल्न पाएनौँ, तर अबदेखि हामी निरन्तर रूपमा हरेक हप्ता भिडियो हाल्ने प्रयास गर्नेछौँ।
हजुर हजुर हजुर, एकदम हाम्रो पनि एफोर्ट त्यही हो। I'm sorry, म चाहिँ घुम्न गएको भएर म यहाँ एभाइलेबल भएन है।
अनि we are very sorry and happy new year to everyone.
Happy New Year 2025 everyone. यो नयाँ वर्षले हजुरहरूको जिन्दगीमा सफलता, सुख र समृद्धि।
Pankaj भाइ, तिम्रो गफ सुन्दा चाहिँ घुमाइ रमाइलो भयो जस्तो लाग्यो, भर्खर भर्खरै आएको छौ, रिजोल्युसन चाहिँ बनाउनु भ्यायो कि भएन?
हजुर हजुर, मैले रिजोल्युसन बाटोमा आउँदा आउँदै सोचेँ म यो वर्ष चाहिँ कसरी मनाउँछु।
भनेपछि तिमी वेस्ट टेकेको चाहिँ 25मा हो?
24को डिसेम्बर 31मा।
हो, लास्टै घुम्यो त।
हजुर, त्यस्तै त्यस्तै।
ल ठिक छ। अनि रिजोल्युसन के छ, के बनायो?
मैले यो 2025मा चाहिँ गिभिङ टु सोसाइटी भन्ने सोच बनाएँ। अहिलेसम्म चाहिँ मैले समाजबाट धेरै कुरा लिएँ।
वा, very nice, I really like this. किनभने दाजुभाइ टक्स पोडकास्टको मेन थिम भनेकै गिभिङ ब्याक टु सोसाइटी हो।
हो, त्यो पनि एक्ज्याक्टली एक्ज्याक्टली।
त्यही भएर I'm very happy कि तिमीले त्यो रिजोल्युसन बनायो।
अनि अरू अरू आस्पेक्ट्सहरूमा पनि अब अस्तिको टकमा पनि हामीले कुरा गरेको थियौँ, म एकदम फिलान्थ्रोपी एटिट्युड बोध गर्छु होइन। त्यो अनुसार चाहिँ मैले सोसाइटीबाट धेरै कुरा लिएँ। अब चाहिँ something I need to give back to society भन्ने कुरामा चाहिँ यो वर्ष म बिताउँछु भन्ने सोचेको छु।
Very nice.
Thank you. हजुरको चाहिँ के छ त न्यु इयर?
मेरो न्यु इयरको रिजोल्युसन चाहिँ खासै त्यस्तो स्पेसिफिक केही पनि छैन, किनभने विगत 7-8 वर्षदेखि चाहिँ रिजोल्युसन बनायो अनि नोट टेकिङ गऱ्यो, त्यसपछि पहिलो एक हप्ता 10 दिन चाहिँ ओहो के काने रिजोल्युसन बनायो भन्यो होइन, गयो ठिक लाग्यो, हो ल गजब भयो भन्ने लाग्यो।
हजुर हजुर
अनि अलि इयर अगाडि बढ्दै जाँदा चाहिँ मेरो इनर्जी चाहिँ डाउन हुँदै जाने, कहिले पनि ब्याक नजाने, गोल चेक नगर्ने, त्यस्तो भयो।
हजुर
त्यही भएर मेरो योमा चाहिँ मेरो यो 2025मा स्पेसिफिक रिजोल्युसन भनेर केही पनि छैन, तर एउटा मैले के प्रण गरेको छु भने सकेसम्म चाहिँ डिसिप्लिन हुन्छु र आफ्नो चाहिँ एउटा रुटिन फलो गर्छु भन्ने मात्र छ मलाई।
हजुर हजुर
किनभने म हरेक पटक फेल भएको छु रुटिन फलो नगरेर।
हजुर हजुर।
त्यो भएर योपटक चाहिँ एउटै चिज मैले गर्ने भनेको चाहिँ रुटिन फलो गर्न कोसिस गर्छु।
अनि यो रुटिन फलो गर्ने कुरा गर्दै गर्दा हजुरले चाहिँ मैले फलो गरेँ कि गरिनँ भनेर चाहिँ आफूलाई थ्रु आउट the year कसरी ट्र्याक गर्नुहुन्छ?
तिम्रो रुटिन फलो गर्दा चाहिँ अब अहिलेसम्म त फेल भएको छु होइन, तर यो वर्ष मेरो के प्लान छ भने तिम्रो चाहिँ एकदम short term, medium term, long term गोलहरू छ, तिनीहरू चाहिँ पिरियडिकली चेक गर्ने।
हजुर हजुर
अनि सकेसम्म चाहिँ बिहान 15-20 मिनट चाहिँ यसो चाहिँ आफ्नो चाहिँ के के छ भनेर त्यो दिनमा हेर्ने भन्ने चाहिँ प्लान गरेको छु।
हजुर
तर कति कति सक्सेस हुन्छ थाहा छैन।
हजुर। अनि राति सुत्ने बेला पनि रिफ्लेक्ट गर्ने टाइम हुन्छ नि, त्यो टाइममा पनि हजुरले यसलाई सोच्नु भएको छ कि होइन अब त सुत्ने हो भन्ने बेडमा जाने ढङ्गमा पल्टिने हो?
होइन, एकदम एकदम तिमीले एकदम राम्रो कुरा उठायो। किन भन्दाखेरि मैले जहिले पनि अहिले मात्र गोल भन्ने थाहा नपाउँदादेखि चाहिँ कस्तो हुन्थ्यो भने बेलुका सुत्ने बेलामा चाहिँ झ्याप्प निन्द्रा लाग्थेन। अनि यसो पल्टेपछि चाहिँ तिम्रो चाहिँ ओहो भोलि के गर्ने होला, आज मैले के गरेँ होला भनेर चाहिँ दिमागमा चाहिँ एउटा मन्थन भइरहन्थ्यो।
हजुर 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 हजुर
अनि त्यो चाहिँ टाइम भयो भने लेख्ने, होइन भने धेरै जसो त अल्छी गरेर बिताइयो लेखिएन, तर दिमागमा चाहिँ चलि नै रहन्थ्यो, निरन्तर चलिरहन्थ्यो।
हजुर हजुर। एक्ज्याक्टली। सो यो रिजोल्युसन बनाएपछि चाहिँ आफू चाहिँ त्यो पाथमा छु कि छुइनँ, त्यो गोलमा म एक्सनेबल एक्सन गरिरहेको छु कि छैन भन्ने कुरा एक्सन गर्नु एकदम इम्पोर्टेन्ट हुन्छ। हजुरले एकदम इम्पोर्टेन्ट कन्सेप्ट ल्याउनु भयो। यसमा मेरो पनि एउटा सानो एक्सपिरियन्स छ दाइ।
हजुर।
मैले पनि म चाहिँ युएस आएँ 2017मा, 18मा चाहिँ म चाहिँ एकाडेमिकली एकदमै बर्नआउट हुन थालेँ। जतिखेर पनि ल्याबमा जाने, काम गर्ने, जति काम गरे पनि पुगेको छैन जस्तो फिल हुने है।
ओहो
अनि मैले चाहिँ त्यो इयरको रिजोल्युसन चाहिँ के बनाएको थिएँ भन्दा चाहिँ म चाहिँ वर्क लाइफ ब्यालेन्स गर्छु र आफूलाई बर्नआउट हुन दिन्न होइन। बर्नआउट भयो भने चाहिँ मेन्टली पनि ड्रेन हुन्छ, फिजिकली पनि ड्रेन हुन्छ। र मैले त्यो इयर चाहिँ सकिनँ। अनि मैले एनालाइज गर्दा चाहिँ किन सकिनँ भन्दा चाहिँ मैले गोल त बनाएँ, तर त्यो गोललाई मैले चाहिँ एक्सनेबल प्लान बनाएको छु। जस्तै म चाहिँ टाइममा उठेर हजुरले भने जस्तो रुटिन बनाएर काममा गएको छु कि छैन, आएर चाहिँ मैले आफ्नो काम फेरि बन्द गरेँ कि गरिनँ, फ्यामिलीलाई दिनुपर्ने टाइम मैले दिएँ कि दिइनँ भन्ने कुरा मैले ट्र्याक गर्न बिर्सेछु। फेरि नेक्स्ट इयर मैले फेरि वर्क लाइफ ब्यालेन्स गर्छु भन्ने रिजोल्युसन बनाएँ। अनि त्यतिखेर चाहिँ मैले आफ्नो सबै कुराहरू लेख्ने, नोट टेक गर्ने, त्यसपछि म चाहिँ घर आएपछि काम गरिनँ, आज गरेँ कि गरिनँ भन्ने त्यो कुरालाई फेरि सोच्ने, अनि त्यो एट the same time आफ्नो फिजिकल मेन्टल वेलबिङ पनि ट्र्याक गर्ने कि म राम्रो गरिरहेको छु, म हेल्दी छु, मेरो दिमाग चाहिँ पहिला जस्तो फङ्सनल छ भन्ने कुरा ट्र्याक गर्ने। र एट the end चाहिँ मैले एकदम राम्रो रिजल्ट पाएँ। त्यो वर्ष मेरो लागि एकदम प्रोडक्टिभ पनि रह्यो in terms of work, र मेरो मेन्टल फिजिकल हेल्थ पनि इम्प्रुभ भयो।
ओहो, त्यो गोल लेख्दा पो धेरै इफेक्टिभ हुँदो रहेछ त होइन?
हो, गोल लेखेर त्यसलाई चाहिँ थ्रु आउट चाहिँ रिफ्लेक्ट गर्नु होइन, म त्यो गोलमा इन छु कि छुइनँ र त्यसलाई पिरियडिकली थिङ्क गर्दै गयो भने चाहिँ हजुरले सेट गरेको गोल, एक्सनेबल प्लान, त्यो पर्सिभरेन्सले चाहिँ हजुरमा चाहिँ एउटा चेन्ज चाहिँ आउँछ जस्तो लाग्यो
मैले आज बिहान चाहिँ डायरी पल्टाएर चाहिँ अब गोल लेख्छु मैले भनिनँ होइन, किनभने म चाहिँ रुटिन फलो गर्छु भन्नेमा गएँ यो वर्षको लागि। तर मैले डायरी पल्टाउँदै गर्दा चाहिँ मैले लगभग 10-11 महिना, किनभने मैले जनवरीमा लेखेको कुरा चाहिँ मैले कहिले पनि फिर्ता गएर हेरिनँ, तर हेर्दाखेरि चाहिँ मैले चाहिँ एउटा पोइन्ट के रहेछ भन्दाखेरि 15 पाउन्ड चाहिँ लुज गर्छु भन्ने एउटा पोइन्ट रहेछ डायरीमा।
है।
अनि अचम्मसँग चाहिँ मलाई के लाग्यो भन्दाखेरि अहिले चाहिँ यसो हेर्दाखेरि चाहिँ मैले त्यो चाहिँ एचिभ गरेँ।
ए बधाई छ।
म कहिले पनि फिर्ता चाहिँ गइनँ होइन, गोल हेरेर मेरो के गोल हो पनि थाहा थिएन मलाई।
हजुर
आज बिहानभन्दा अगाडि चाहिँ मेरो त्यो गोल छ भन्ने पनि थाहा थिएन, तर चाहिँ रिभ्यू गरेर हेर्दाखेरि चाहिँ ओहो त्यो गोल चाहिँ मैले पुरा गरेको छु है भनेर चाहिँ अलिकति अलिकति सन्तोष चाहिँ मिल्यो।
हजुर हजुर हजुर। हजुरले जस्ट मेनिफेस्ट चाहिँ गर्नुभएको रहेछ आफ्नो गोल होइन।
हो हो
मेनिफेस्टेसन पनि एकदम इम्पोर्टेन्ट कुरा हो होइन। हजुरले गोल कन्सेप्चुअलाइज गर्नु पनि इम्पोर्टेन्ट छ र सबैभन्दा बढी आफ्नो थट्स चाहिँ त्यहाँ लगाउनु इम्पोर्टेन्ट छ।
हो। अनि गोल सेट गरिसकेपछि चाहिँ भोलि गएर चाहिँ मैले यो सेट गरेर चाहिँ पुरा भयो भन्दैमा छुट्टै आनन्द मजा आउँछ नि त, त्यो मजा आउनु पऱ्यो नि त।
हजुर हजुर,
जस्तो मैले डायरी पल्टाउँदाखेरि त्यो मजा मलाई आउँथेन नि त।
एक्ज्याक्टली एक्ज्याक्टली
मेन चाहिँ गोल सेट गरेर गोल फुलफिल हुँदा आएको मजा जस्तो चाहिँ अरू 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 बिरलै हुन्छ होइन।
एक्ज्याक्टली। र त्यो गोल एचिभ गर्नलाई आफूले हिँड्नुपर्ने जर्नी चाहिँ एकदम डिसिप्लिन जर्नीमा हिँड्नुपर्छ, त्यो नत्र गोल मिस हुन्छ।
हो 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 पङ्कज भाइ, तिमीले यो चाहिँ एकदम राम्रो के कुरा गर्यो भन्दाखेरि गोल मान्छे सधैँ हामी goal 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 setting goal setting भन्छौँ होइन। गोल सेट पनि एकदम राम्रो हुन्छ, तर हामी जर्नी देखेर डराउँछौँ, जर्नीलाई खासै वास्ता गर्दैनौँ नि होइन। Journey is very very important in life.
Exactly exactly. Napoleon Hill is a great writer होइन। अनि उनले भनेका थिए a goal is a dream with a deadline. So goal चाहिँ टाइम बाउन्ड पनि हुनुपर्छ भनेका थिए। हजुरलाई कस्तो लाग्छ?
Napoleon Hill is a very good writer. मलाई उसका बुकहरू सबै मनपर्छन् होइन। तर मलाई के लाग्छ भने टाइम बाउन्ड मात्रले पुग्दैन। गोल भनेको स्मार्ट हुनुपर्छ। स्मार्ट भनेको कस्तो भने हामी जस्तो स्मार्ट हुन्छ हाम्रो गोल पनि त्यस्तै स्मार्ट भयो भने मात्र फुलफिल हुन्छ भने, होइन भने फुलफिल हुँदैन। भन्न खोजेको कस्तो भन्दाखेरि स्मार्ट भनेको SMART, specific हुनु पऱ्यो, मेजरेबल हुनु पऱ्यो, अनि एचिभेबल हुनु पऱ्यो, अनि त्यसपछि रेलेभेन्ट हुनु पऱ्यो, र तिमीले भने जस्तै टाइम बाउन्ड पनि अफकोर्स हुनै पऱ्यो।
हजुर, यो चाहिँ गोलको पर्पोज भयो। गोल सेट गर्दा चाहिँ हामीले स्मार्ट कन्सेप्टमा चाहिँ रहेर गोल सेट गर्नु पऱ्यो।
हो
एकदम पावरफुल कुरा गर्नुभयो
हो, यो भनेको कस्तो भन्दाखेरि जस्तै तिमीलाई चाहिँ दाइ म एउटा बुक लेख्छु भन्यो तिमीले, तर चाहिँ तिमीले चाहिँ कहिलेसम्म लेख्छु त नि भनेर सेट गरेन भने तिमीले चाहिँ जिन्दगीभरि त्यही बुक मात्र लेखिरहन सक्छौ नि त।
हजुर
त्यो भनेको चाहिँ तिम्रो time bound is very essential factor of goal setting.
हजुर, एक्ज्याक्टली। अब Napoleon Hill is a very successful writer होइन। उनले चाहिँ गोल चाहिँ एकदम कन्सेप्चुअलाइज गोल अनि एचिभेबल गोल र गोल चाहिँ कसरी कन्स्ट्रक्ट गर्ने भन्ने कुरामा फोकस गरे। त्यसपछि चाहिँ उनले चाहिँ गोल एक्सनेबल बनाउन आफूले चाहिँ कस्तो कुराहरू सोच्नुपर्छ, कस्तो पाथमा हिँड्नुपर्छ र जो गोल एचिभ गर्ने जर्नी सधैँ सबैभन्दा टफ पार्ट हो र त्यो टफ पार्टलाई कसरी चिर्नुपर्छ भनेर त्यो एक्सनेबल प्लान बनाउनु एकदम इम्पोर्टेन्ट छ भन्ने कुरा सजेस्ट गरेँ र म पनि त्यसलाई एकदम फेभर गर्छु।
Okay, मलाई नेपोलियन हिलको भन्दाखेरि एउटा के याद आयो भन्दाखेरि मैले चाहिँ नेपोलियन हिल पढ्न थालेको चाहिँ अमेरिका आएपछि हो, त्योभन्दा अगाडि मलाई केही पनि थाहा थिएन। उनको मेरो पहिलो बुक पढेको Think and Grow Rich. I am a big fan of Think and Grow Rich होइन।
Me too दाइ।
हो, एकदम एकदम नाइस, भेरी नाइस है।
हजुर
अनि मलाई के मनपर्छ एउटा भन्दाखेरि उनी चाहिँ एकदम इनर्जी, पोजिटिभ इनर्जी भएको मान्छे, अनि त्यसपछि के गर्ने भनेर लागेपछि चाहिँ जसरी पनि गर्ने। उनलाई सुरुमा हेनरी फोर्ड भन्ने मान्छेले चाहिँ एकदम धनाढ्य व्यक्तिहरूको चाहिँ इन्टरभ्यू लिनुपर्छ, अनि त्यसपछि एउटा बुक निकाल्नुपर्छ, सक्सेस फर्मुला भएको बुक जुन चाहिँ सबै मान्छेले प्रयोग गरेर सक्सेस हुन सकुन् भन्ने चाहिँ हेनरी फोर्डको ड्रिम थियो। त्यो ड्रिममा Napoleon Hill within a second agree भएर 20 वर्ष लगाएर चाहिँ उनले त्यो बुक लेखेका हुन्।
हजुर हजुर, 20 वर्षसम्म उनको जर्नी कति रह्यो होला, कति स्टडी गर्यो होला, कतिचोटि चाहिँ उनी उतार चढावमा चाहिँ जुझे होला होइन।
हो नि, हो नि,
यो सबै कुराहरू it's not a small journey नि होइन, जर्नी अफ 20 years.
हो हो, एकदमै, हो
So goal एचिभिङमा त्यो पर्सिभरेन्सको पार्ट चाहिँ नेपोलियन हिलको स्टोरीबाट पनि सिक्यो।
हो, एकदमै। Think and Grow Rich is very powerful book होइन। यो चाहिँ मोटिभेसन बुकको लागि एकदम राम्रो छ, किनभने नेपोलियन हिलले 20 वर्ष लगाएर चाहिँ एकदम धनी धनी व्यक्तिहरूको इन्टरभ्यू लिएर चाहिँ कसरी सक्सेस हुने भनेर लेखेको फर्मुला हो यो। यो लाइक फर्मुला जस्तै बुक हो। यो बुक चाहिँ एकदमै राम्रो छ र I really like book.
Me to दाइ। अनि नेपोलियन हिलको इमेजिनरी काउन्सिल छ नि दाइ, त्यो पनि एकदमै पावरफुल वे हो होइन, उनले चाहिँ मेनिफेस्ट गर्ने।
हजुर, सही सही है, सही।
त्यसको बारेमा पनि हल्का सेयर गरिदिनु, यदि अध्ययन गर्नुभएको रहेछ नेपोलियन हिलको बारेमा।
तिमीले एकदम ठिक कुरा गर्यौ। जस्तै नेपोलियन हिलको बारेमा मैले पढ्दै पढ्दै गएँ, अनि अन्तिम अन्तिममा चाहिँ उनले यो इमेजिनेरी काउन्सिलको कुरा गरे। अनि त्यो बेलामा चाहिँ कस्तो वेर्ड मान्छे रहेछ यो त, म चाहिँ खतरा मान्छे भन्दै पढ्दै गएको, लास्टमा त वेर्ड कुरा गरेँ भन्ने सोचेँ मैले सुरुमा होइन।
Weird but very powerful है।
हो, weird but very powerful in a positive way होइन।
हो,
यो चाहिँ हामीले जान्नै पर्छ, किनभने मैले चाहिँ योभन्दा पहिला के सुनेको थिएँ भन्दाखेरि हामी चाहिँ आफ्नो इमेजिनेरी सेल्फसँग बोल्ने अथवा चाहिँ कोही तिम्रो एकदमै कोही एकदम आइडल छ भने त्यो मान्छेलाई इमेजिन गरेर बोल्ने भन्ने कन्सेप्ट चाहिँ मैले सुनिरहेको थिएँ।
हजुर
तर नेपोलियन हिलको कस्तो भने उनले चाहिँ 7-8 जनाको बैठकै बसाइदिने कि एकदम इमेजिनेरी बैठक।
हजुर, इमेजिनरी,
त्यो भनेको चाहिँ एकदम ठुल्ठुला मान्छेहरू, उनले जसलाई चाहिँ राम्रो मान्थे ती मान्छेहरूको बैठक बसाएर बैठकमा झगडा पनि गर्छ, फेरि एउटाको झगडा अर्कोसँग, अर्को अर्कोसँग, यस्तो गरेर उनले चाहिँ त्यो गफको मन्थन गरेर चाहिँ एउटा राम्रो आइडिया निकालेर एउटा गोल सेटिङ तिम्रो चाहिँ कसरी चाहिँ लाग्ने त्यो कुरा निकाल्छ।
हजुर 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 हजुर,
त्यो चाहिँ एकदमै मलाई वेर्ड लाग्यो सुरुमा, तर पछि चाहिँ एकदमै राम्रो, भेरी पावरफुल।
हो। कसैको पनि कुनै पनि एक्सन लिँदा चाहिँ कसैको चाहिँ खुट्टामा जुत्ता राखेर त्यो भएको भए म के गर्थेँ भनेर सोच्दा आउने जुन इमेजिनेसन छ नि, त्यो चाहिँ बियोन्ड your self हुनसक्छ कहिलेकाहीँ।
हो हो, एकदमै,
सो कहिलेकाहीँ चाहिँ आफूलाई कुनै क्यारेक्टरमा डुबाएर त्यो ठाउँमा म भएको भए के गर्थेँ भन्ने पनि एकदम इम्पोर्टेन्ट टुल हो। त्यो चाहिँ एक्सनेबल प्लानको लागि कहिले चाहिँ, किनभने हामीले गोल सेट त गऱ्यौँ, अब हामी बाटोमा हिँड्दैछौँ, हामी डिफ्रेन्ट प्रब्लममा पऱ्यो भने कुन सिनारीमा को मान्छेले कसरी त्यो प्रब्लम ट्याकल गर्यो भन्ने इमेजिन गर्यो भने त्यो पनि बियोन्ड हो। अर्को हजुरले भने जस्तो ऐनामा हेरेर आफूलाई म कहाँ छु र चाहिँ आफ्नो यो मेन्टल पावरलाई चाहिँ एकदम स्ट्रङ राख्नको लागि चाहिँ I can do it, म यो गर्न सक्छु भनेर चाहिँ त्यो गोललाई नछोड्नलाई र त्यो गोलमा चाहिँ एकदम अथवा प्रयास गर्नलाई त्यस्तो धेरै अरू टुलहरू पनि छ होइन।
हो हो, एकदमै, हो, एकदमै,
यो टुलहरूले चाहिँ हजुरलाई आफ्नो गोलमा पुग्नलाई चाहिँ हेल्प गर्छ जस्तो लाग्छ मलाई।
हो, एकदमै। अनि मलाई अर्को कुरा के पनि लाग्छ भने हामीभित्र यति पावर छ कि हामीले त्यसलाई चाहिँ अन्डर एस्टिमेट गरिरहेको हुन्छौँ। हामीले चाहिँ आफैलाई सोध्यौँ भने पनि हरेक चिजको उत्तर चाहिँ हामी आफैले दिन सक्छौँ, किनभने हाम्रो भित्र पनि एउटा चाहिँ आफ्नो सेल्फ छ जसले हामीलाई गाइड गर्न सक्छ राम्रो वेमा।
हजुर
र त्यसको पावर, त्यो पावर युज गऱ्यौँ भने पनि we can do a lot of things.
या, अर्को कुरा भनेको चाहिँ हजुरको गोल छ, हजुर त्यो गोल एचिभको लागि हिँड्दै हुनुहुन्छ होइन, हजुरको एक्सन चाहिँ कहिलेकाहीँ साउथ गयो, हजुरले सोचे भन्दा चाहिँ ओपोजिट डिरेक्सनमा गयो भने हजुरले चाहिँ अध्ययन गर्नलाई चाहिँ यहाँ अथाह छ कि, like there is a lot to learn होइन। हजुरले चाहिँ कहिले पनि गएर चाहिँ म यस्तो स्थितिमा छु, कसरी यसलाई कमब्याक गर्ने भनेर चाहिँ अध्ययन गरेर अरू मान्छेहरूले कसरी यसलाई चाहिँ ट्याकल गरेका छन् भन्ने कुरा बुझ्यो भने पनि त्यो पाथबाट चाहिँ हजुर फेरि कमब्याक गरेर आफ्नो पाथमा लाग्न सक्नुहुन्छ। So there are lot of ways to make your actions doable.
एकदम। हेर पङ्कज, तिमीले मेरो अगाडि मात्र बोल्या होइन कि हाम्रो यत्रो भ्युवरको अगाडि बोलिरहेको छौ।
हजुर।
तिमीले एउटा कुरा सेयर गर कि तिमीले आफ्नो गोल एचिभ गर्नको लागि चाहिँ यो वर्ष चाहिँ के गरेर फलोअप गरिरहन्छौ, कसरी गर्छौ?
म चाहिँ यो वर्ष चाहिँ एकदम फ्रिक्वेन्ट इन्टरभलमा आफ्नो गोललाई चाहिँ रिफ्लेक्ट गरिरहन्छु, सोचिरहन्छु म चाहिँ अन ट्र्याक छु कि छैन भन्ने कुरा।
भनेको तिमी चाहिँ जस टाइम इन्टरभलमा चाहिँ गो ब्याक गएर गोल हेर्ने हेर्ने।
गोल हेर्ने र म चाहिँ कहाँ छु आज, त्यो गोलको प्राप्तिको लागि कति पर छु भन्ने कुरा पनि रिफ्लेक्ट गरिरहन्छु।
Wow, I think that's a brilliant idea.
Thank you भाइ।
हामीले हाम्रो गोल त सेयर गऱ्यौँ होइन, तिमीले पनि गर्यौ, मैले पनि आफ्नो गोल सेयर गरेँ।
हजुर,
के लाग्छ तिमीलाई, हाम्रो भ्युवरहरूले पनि आफ्नो गोल बनाउनु भयो होला त? न्यु इयर रिजोल्युसन बनाउनु भयो होला त?
एब्सोल्युटली बनाउनु भएको छ र काइन्डली हजुरहरू पनि आफ्नो न्यु इयर रिजोल्युसनको गोल हामीसँग सेयर गर्नु होला कमेन्ट बक्समा, and will be very happy to see that.
यति भन्दै हामी हाम्रो यो दोस्रो एपिसोडबाट बिदा लिन चाहन्छौँ र हजुरहरूलाई हाम्रो यो एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला।
ल, यति भन्दै हामी बिदा हुन्छौँ दाजुभाइ टक्सबाट। हस्त नमस्कार।
हस्त नमस्कार।